सुन्दर सुदूरपश्चिम अर्थात् मुलुक संघीयतामा गएपछि बनेको 7 नम्बर प्रदेश। मुलुक संघीयतामा गएपछि 7 नम्बर प्रदेशले पनि आफ्नै सरकार निर्माण गरेको छ। वडादेखि गाउँपालिका, नगर र उपमहानगरपालिकासम्म जनताले चुनेका जनप्रतिनिधिले विकास निर्माणको बागडोर सम्हालेका छन्। यसै 7 नम्बर प्रदेशको डोटी जिल्लामा पर्ने सुन्दर जोरायल गाउँपालिका हो यो। तत्कालीन 6वटा गाविस घण्टेश्वर, छतिवन, लक्ष्मीनगर, सरस्वतीनगर, निरोली र गडसेरा गाविसलाई गाभेर जोरायल गाउँपालिका बनाइएको हो। बाहुन, क्षेत्री, दलित लगायतको मिश्रित बसोबास रहेको यो जोरायल गाउँपालिका निकै सुन्दर र मनोरम छ। धनगढी डडेलधुरा भीमदत्त राजमार्गको बुडरबाट करिब 22 किलोमिटर दूरी पार गरेपछि जोरायल पुगिन्छ। चारैतिर डाँडाकाँडा र बीचमा सानो उपत्यका तथा त्यसैको किनार भएर बग्ने ठुलीगाडको दृश्यले जोरायल पुग्ने जो कोहीको पनि मन प्रफुल्लित हुन्छ। गर्मीमा निकै शीतल र जाडोयाममा पनि दिउँसो पारिलो घाम लाग्ने भएकाले जुनसुकै मौसममा पनि जोरायल पुग्नेलाई ठाउँ छोड्ने मन लाग्ने त कुरै भएन। अझ आसपासमा रहेका प्राकृतिक ताल तलैया, गुम्बा, छहरा र पुरातात्विक देवीदेवताका थानहरू यहाँका मुख्य विशेषता हुन्। राजमार्गसँगै जोडिएको यो पालसाक्य गुम्बा हो। राजमार्गबाट करिब 4 किलोमिटरको दूरीमा पर्ने यो छतिवन ताल हो।
खास गरी हामीले कृषि, पर्यटन र चाहिने पशुपालनको क्षेत्रमा, युवा बेरोजगारीको क्षेत्रमा हामीले एउटा नीति कार्यक्रमहरू ल्याएका छौँ र त्यो कार्यक्रममा हामी लागेका छौँ। लामो समयपछि स्थानीय तहको चुनाव भएको थिएन, निकायको चुनाव भएको थिएन। 74 साल असाढमा हाम्रो चुनाव भएको हो र चुनावबाट आइसकेपछि हामीले वास्तवमा यहाँका जनताहरूलाई मलमपट्टि लगाउने काम गरेका छौँ र यहाँको विद्यालय, यहाँको स्वास्थ्य केन्द्र, यहाँको चाहिँ कृषि पर्यटनको क्षेत्रमा हामीले केही काम गरेका छौँ। र खास गरी नामै लिनु पर्दाखेरि हामीले चाहिँ यो छतिउन ताल यहाँको चाहिँ जुन अल्पत्र अवस्थामा थियो, जुन जीर्ण अवस्थामा थियो, एउटा पर्यटकीय सम्भावना भएको ताल थियो, त्यसलाई हामीले एउटा चाहिँ पर्यटकीय स्थलको रूपमा हामीले विकास गर्ने काम गरिरहेछौँ भने अर्को पर्यटकीय हिसाबले गर्दाखेरि घन्टेश्वर त्यो मन्दिर जाने हामीले बाटो निर्माण गरिरहेका छौँ। र त्यस्तै किसिमले हाम्रो निरौलीको दसैँ भयो, हाम्रो तिहारको मेलाको कुराहरू भयो, यी सबै कुराहरूमा हामीले यो छतिउनको छहरा भयो, त्यहाँ हामीले मोटर बाटो पुर्याएका छौँ। त्यो लामो समयसम्म त्यो त्यहाँ जाने बाटोको अवस्था थिएन। र यहाँको स्वास्थ्यको क्षेत्रमा हामीले लगभग लगभग यहाँको चाहिँ बर्थिङ सेन्टरहरू अनमी राख्ने कुराहरू, यहाँको इक्विपमेन्ट्सहरू सबै कुराहरू हामीले गरेका छौँ। र खास गरी पशुपालन र उद्योगको क्षेत्रमा पनि हामीले आयोजनका कामहरू गरेका छौँ। र खासमा हामीले चाहिँ जुन योभन्दा अगाडिको अवस्थामा जनताहरू एउटा बिना गार्जियनको अवस्था हुनुहुन्थ्यो, उहाँहरूको कुरा सुनिदिने निकाय थिएन। आज हामी त्यो कामहरू गरिरहेका छौँ। आज आम नेपाली जनतालाई अथवा जोराइलवासी जनतालाई, यो वार्डको जनतालाई सबैलाई कमसेकम हामीले अभिभावकको भूमिका हामीले खेलेका छौँ। हामीले गार्जियनको रूपमा हामीले हेरेको काम गरिरहेछौँ।
जति पनि विकास निर्माणका कार्यहरू भइराखेको छ, सडक सञ्जालका कुराहरू, छवटै वडामा सडक सञ्जाल विस्तारका कुराहरू, एक गाउँ एक उत्पादनका कुराहरू र जति पनि यहाँ लक्षित वर्गहरू छन्, महिला, दलित, जनजाति, उहाँहरूको इच्छा चाहना अनुसार अहिले योजना माग गरेर कार्यक्रम भइराखेका छन्। जस्तो म अहिले न्यायिक समितिको पनि संयोजक भएको नाताले मैले धेरैवटा मुद्दाहरू जोरायल गाउँपालिकामा आएका छन्। 17वटा मुद्दा दर्ता भइसकेका छन्। 17वटा मुद्दामा हाम्रो 15वटा मुद्दा हामीले मेलमिलापकै माध्यमबाट छलफल भइसकेका छन्। दुईवटा मुद्दा चाहिँ हामीले जिल्ला अदालतमा पठाएका छौँ र जोरायल गाउँपालिकामा विकास निर्माणको सवालमा एकदमै द्रुत गतिमा विकास निर्माणको कामहरू भइरहेको छ। लगभगै हाम्रो 85% विकास निर्माणको काम भएको छ।
त्यस्तै यहाँका छहरा, थली गुफा, केदार, भीमछेदन छेलाको अवलोकन नगरेपछि जोरायल भ्रमण नै अधुरो जस्तो महसुस हुन्छ। अझ भाइटिकाकै दिन जोरायल पुग्ने हो भने चढ्यौला देउताको थानमा भव्य मेला समेत हेर्ने अवसर मिल्छ। भोस्सो खेलेर मनाइने उक्त जात्राले जोरायल गाउँ नै गुन्जयमान हुन्छ। समुद्री सतहबाट 1200 मिटर उचाइमा रहेको जोरायलको सम्म मैदान होस् या अग्ला डाँडा नै किन नहुन्, यहाँ फल्ने जोराइले बासमती धान यहाँको प्रख्यात र सबैको मनपर्ने परिकार हो। धान पाक्ने सिजनमा गाउँ पस्ने बित्तिकै आउने बासमतीको बासनाले जो कोहीलाई पनि यसको स्वाद चाखेर फर्किन मन नलाग्ने त कुरै भएन। अहिले त गाउँमै सञ्चालित प्लान्टमा कुटेको बासमती चामल तराईमा पनि धेरैका भान्सामा मगमग बासना आइरहेको देख्न सकिन्छ। जोरायलको बासमतीका लागि कृषि आधुनिकीकरण परियोजना लागू गर्न सके यस क्षेत्रका किसानको जीवनस्तर निकै माथि उठ्न सक्नेमा दुई मत छैन। यसका अलावा यहाँ उत्पादन हुने अदुवा, बदाम, सुन्तला, मौसमी लगायतका फलफुलको पनि यहाँ सिजन अनुसार स्वाद लिन पाइन्छ।
उद्योगहरूलाई हामीले टार्गेट गरेका छौँ र हामीले एउटा नीति ल्याएका छौँ, एक गाउँ एक उत्पादनको कार्यक्रम हामीले ल्याएका छौँ र सामूहिक खेती प्रणालीको हामीले चाहिँ एउटा नर्म्स ल्याएका छौँ र पर्यटकीय विकासको लागि हामीले एउटा नर्म्स ल्याएका छौँ। र यो उत्पादनहरू जस्तै हाम्रो यहाँ हल्दी हुन्छ, बेसार छ, खुर्सानी छ, धेरैजना जडीबुटी र चाहिँ हाम्रो स्थानीय उत्पादनहरू छ। त्यो उत्पादनहरूलाई हामीले चाहिँ एउटा व्यावसायिक तरिकाले हामीले काम गर्न खोजिरहेका छौँ र यो जोरायल गाउँपालिकामा बाल मैत्री शासन हामीले लागू गर्न खोजेका छौँ। र यहाँ चाहिँ बालबालिकाहरूको उज्जवल भविष्यको लागि यहाँका विद्यालयहरू, यहाँको पठन पाठन, यहाँको फर्निचर आदि इत्यादि के छ त, बालबालिकाको लागि शिक्षामा के गर्नुपर्छ, सबै प्लान हामीले गरिरहेका छौँ। र खास गरी स्वास्थ्यको क्षेत्रमा के गर्दाखेरि यहाँको चाहिँ अब जनताहरूलाई स्वास्थ्यको क्षेत्रमा सुधार गर्न सकिन्छ, त्यो हामीले प्लानमा ल्याएका छौँ। र यहाँको चाहिँ युवा बेरोजगार जो मान्छेहरू अरबमा गइरहेछ, इन्डियामा गइरहेछ, सानो 10-12 हजारको लागि मान्छे विदेशिन बाध्य भएको छ, ती युवाहरूलाई हामी आफ्नो गाउँपालिकामा फर्काउन चाहन्छौँ। उहाँहरूलाई हामीले चाहिँ एउटा प्रोग्राम दिन चाहन्छौँ, उद्योगको माध्यमबाट, पशुपालनको माध्यमबाट, कृषिको माध्यमबाट, सानो घरेलु उद्योगको माध्यमबाट त्यो हामीले गर्न खोजेका छौँ भने अर्कोतिर खेर गइरहेको नदीनालाहरूमा हामीले हाइड्रो पावर बत्ती निकाल्ने हामीले अभियान सुरु गरेका छौँ। र जसको हामीले यो वर्ष चाहिँ हाम्रो वडा नम्बर 6 को निरोलीको ढुङ्गे बजारमा हामीले चाहिँ बत्ती निकाल्ने प्रयास गरिरहेका छौँ। यो कामहरू हामीले गरिरहेका छौँ। यहाँका बाटाका ठाउँ ठाउँमा गाउँ गाउँमा बाटोहरू लग्ने हामीले काम गरिरहेका छौँ। र यो आगामी आर्थिक वर्षमा हाम्रो शहीद भीमदत्त पन्त को चाहिँ स्मृति सडक हामी निर्माण गर्ने काममा छौँ। त्यो हाम्रो सर्वेको चरणमा छ। उहाँलाई यसै गाउँपालिका वार्ड नम्बर 2 यो बुढर नजिक गल्लेक भन्ने ठाउँमा अब त्यति बेलाको सामन्तीहरूले उहाँको घाँटी रेटेर हत्या गर्नुभएको थियो र त्यसलाई हामीले पर्यटकीय स्थलको रूपमा आगामी वर्षमा हामीले यसलाई प्रस्तावित गरेका छौँ। त्यो ठाउँसम्म हामीले चाहिँ भीमदत्त पन्त स्मृति सडक हामीले बनाउने योजना गरिरहेका छौँ र यस्तै यस्तै कामहरू हामीले गरिरहेका छौँ।
80% जति हामीले स्वास्थ्य क्षेत्रमा रकम विनियोजन गरेका छौँ। हरेक स्वास्थ्य क्षेत्रमा अनमी भर्ना गरेका छौँ, औषधि वितरण गरेका छौँ, स्ट्रेचरको व्यवस्था गरेका छौँ, ठाउँ ठाउँमा हाम्रो बाटो निर्माण गरेका छौँ। त्यसकारण त्यहाँका दूरदराजमा रहेका महिलाहरूले पक्कै पनि उहाँहरूलाई अप्ठ्यारो भएको छैन, सिटामोल पाएको छैनौँ भन्ने कुरा भएको छैन। जति पनि जोरायल गाउँपालिकाले अहिले सम्बोधन गरेको कुरामा हाम्रो दूरदराजमा जति पनि महिला दिदीबहिनी हुनुहुन्छ उहाँहरूको एकदमै पहुँच, स्वास्थ्यसम्म पहुँच पुर्याउनका लागि हामी जोरायल गाउँपालिकाको सम्पूर्ण जननिर्वाचित पदाधिकारी, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष हामी मिलेर पक्कै उहाँहरूको जनताको सेवा सुविधाका लागि कटिबद्ध भएर लागेका छौँ। सिटामोल पाएनौँ, हामीले औषधि पाएनौँ भन्ने अवस्था चाहिँ छैन जोरायल गाउँपालिकामा। जहाँसम्म आर्थिक रूपमा सशक्त हुँदैन त्यहाँसम्म महिलाहरूको हेर्ने दृष्टिकोण फरकै हुन्छ, महिलाहरूलाई हेर्ने दृष्टिकोण। त्यसकारण सम्पूर्ण महिलाहरूलाई उद्यमी बनाउने, म नमुना महिला बहुउद्देश्य सहकारी संस्थाको पहिला अध्यक्ष पनि हो र अहिले जोरायल गाउँपालिका उपाध्यक्ष छु र मैले त्यहाँ एउटा सिस्नो उद्यम पनि सञ्चालन गरेको छु। धेरै महिलाहरूले रोजगार पाएका छन् र अब हामीले के भनिराखेका छौँ भने पछाडि परेका जुन जति पनि वर्ग समुदाय छन् उहाँहरू व्यवसायी बन्नुहोस्, बाख्रा पालन गर्नुहोस्, कुखुरा पालन गर्नुहोस्, एक गाउँ एक उत्पादनका कुरा छन्। पकेट क्षेत्र, सुन्तला पकेट क्षेत्र, तरकारी उत्पादन केन्द्र, तपाईँको बासमती प्रशोधन उद्योग भनेर बासमतीलाई नै बिउ ब्याङ्कको रूपमा जोरायल गाउँपालिकालाई यो राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म चिनाउनका लागि हामीले जोरायल बासमतीलाई प्रवर्धन गर्ने, त्यसलाई बिउ उत्पादन केन्द्र बनाउने र आर्थिक रूपमा जनतालाई सशक्त बनाउने।
यस्ता प्रचुर सम्भावनाले भरिपूर्ण एवं भूस्वर्ग जस्तै रहेको जोरायल विगतमा राज्यको हेपाह दृष्टिकोणले निकै पछाडि पर्यो। तर रात रहे अग्राग पलाउँछ भने जस्तै जनप्रतिनिधि आएसँगै जोरायल पनि अब समृद्धितर्फ उन्मुख भएको छ।
हामी निर्वाचित भएको लगभगै एक वर्ष पनि भयो। हाम्रो एक वर्षको कार्यक्रम सफलतापूर्वक रहिआएको हामी ठानेका छौँ र हामीले यो जोरायल गाउँपालिका 2 नम्बर वडाको जनताका योजना सम्बन्धमा हामीले जनताका बीचमा जो हामी निर्वाचनको समयमा गएका बोलेका कुराहरू थियौँ, त्यो निर्वाचनमा बोलेका प्रतिबद्धताहरूलाई हामीले धेरै जस्तो चाहिँ लगभगै हामीले चाहिँ 50-55% चाहिँ हामीले चाहिँ पुरा गरेका छौँ। र यहाँका योजनाहरू हामीले प्रथममा त हामी खानेपानी र स्वास्थ्य र शिक्षा र सडक विद्युतलाई हामीले प्राथमिकतामा राखेका छौँ। र यही विषयमा हामीले त्यसपछि मठ मन्दिरहरूको विषयमा पनि हामीले चाहिँ प्राथमिकतामा राखेका छौँ। र हाम्रो जोरायल गाउँपालिका वडा नम्बर 2 को प्रत्येक टोल टोलमा हाम्रो अहिले सडकहरू गइराखेको छ। प्रत्येक टोल टोलका बासिन्दाहरूले मोटरबाट चाहिँ आफ्नो सुविधाहरू लिन पाइराखेका छन्। र हामीले यो जोरायल गाउँपालिकाको यहाँनिर हामी एउटा यो चाहिँ अहिले हाम्रो बढी से बढी रकम चाहिँ अहिले हामीले यो पालसाक्य बौद्ध गुम्बामा चाहिँ हामीले बढी लगानी लगाएका छौँ। यो पालसाक्य बौद्ध गुम्बा यो सडकको छेउमै नै परेको कारणले गर्दाखेरिमा पनि हाम्रा यो चाहिँ यो हाइवे सडकमा चल्ने हाम्रा ठुला ठुला नेताहरू, माननीय मन्त्रीज्यूहरू समेत यो पाल शाक्य गुम्बाको दर्शन गरेर जाने आउने गर्ने गरेका कारणले गर्दाखेरिमा हामीले यो पाल शाक्य गुम्बाको लागि बढी से बढी योगदान दिएर बनाउनु पर्ने कारणले गर्दाखेरिमा हामीले यसमा बढी जाने योजना राखेर पाल शाक्य गुम्बा तयार गर्दैछौँ। यो जनताका योजनाहरू त दिनहुँ आइपर्ने नै रहेछन्। हामीले गत वर्ष पनि चाहिँ हामीले धेरै जस्तो योजनाहरू पानी, खानेपानीहरूको भयो, अनि त्यसपछि चाहिँ सडकहरूको भयो, अनि त्यसपछि हामीले यो कृषितर्फहरू भयो, हामीले हरेक किसिमका चाहिनेहरूको योजनाहरू हामीले जनतामा वितरण गरेका छौँ। जनतामा चाहिँ बाख्रा पालनहरू गरेका छौँ, कुखुरा पालनहरू गराएका छौँ र बङ्गुर पालनहरू गराएका छौँ। यस्ता यस्ता विषयहरू हामीले जनताको जीवनस्तर उठाउनको लागि हामीले यो कार्यक्रमहरू लागू गरेका छौँ। र हामीले शिक्षातर्फ पनि हामीले बढी से बढी ध्यान दिइराखेका छौँ, शिक्षातर्फ र स्वास्थ्यतर्फ।
हाम्रो यहाँ स्वास्थ्य शिक्षातर्फ राम्रै चाहिने कदम पहल भइराखेको छ।
जहाँसम्म अब दूरदराजमा सेवा प्रवाहको अवस्था भन्नुभयो, हाम्रो मैले यसभन्दा अघि म पूर्वमा थिएँ, त्यहाँभन्दा यहाँ हेर्दा मैले अझै कर्मचारी चाहिँ जे होस् उताभन्दा रसुवाको तुलनामा भन्नुपर्दा त्यहाँ तुलना गर्ने हो भने यहाँ चाहिँ कर्मचारीको चाहिँ जे होस् सन्तोषजनक अवस्था चाहिँ रहेको छ र उहाँहरूले चाहिँ सेवा प्रवाह गरिरहनुपर्छ। अझै पनि यति भन्दै गर्दा कर्मचारी यथेष्ट रूपमा चाहिँ हामीसँग हुनुहुन्न। जस्तो सामाजिक सुरक्षा हेर्ने, प्रशासन हेर्न, योजनाको काम हेर्न हामीसँग जम्मा एकदम जनशक्ति कम छ। यसका बावजुद पनि हामी चाहिँ अब भनौँ न अफिस टाइम अब 10 to 5 भन्ने गरिन्छ, त्योभन्दा बाहिर गएर पनि हामीले चाहिँ सेवा दिइरहेका छौँ। र यसमा हामी अब जनताको निरन्तर उहाँहरूले पनि साथ दिइरहनु भएको छ। हाम्रा कति समस्या छन्, जस्तो भनिन्छ नि सङ्घीयता चाहिँ हुन हाम्रो देशको लागि नयाँ प्र्याक्टिस हो। यति भन्दै गर्दा मलाई यहाँ भन्नुहुन्छ सङ्घीयता हाम्रो देशको कुन देशको जस्तो छ भनेर सोध्नुहुन्छ यहाँ सर्वसाधारणले। कुनै देशको जस्तो पनि छैन, हाम्रो लागि चाहिँ नयाँ हो। र यस क्रममा हामीले सिक्दै जाँदै सिक्दै कतिपय अवस्थामा हामीबाट केही भुल पनि भएका छन्, त्यसलाई हामी सुधार्दै जनतालाई कसरी चाहिँ सहज ढङ्गले सेवा सुविधा दिन सकिन्छ। पक्कै गत वर्षभन्दा अब आउँदा दिनमा सेवा सुविधामा अझै उहाँहरूले चाहिँ थप सन्तुष्टि प्राप्त गर्नुहुनेछ भन्ने कुरा चाहिँ म हजुरहरूलाई आश्वस्त बनाउँछु।
वडादेखि गाउँपालिकासम्म जनप्रतिनिधि आएपछि विकास निर्माणले गति लिन थालेको छ। जनप्रतिनिधिकै पहलमा बुडरदेखि जोराइलसम्म सडकको ट्र्याक खुलेसँगै गाउँमा मोटर पुगेको छ। गाउँमा उत्पादित आफ्ना उत्पादनहरू किसानहरूले सहजै बजार पुगाउन सकेका छन्।
एक वर्षको अवधि अब पहिलो कुरो त हामी अलिकति सिकाइमै नै रह्यौँ र त्यसपछि हामीले बनाएका योजनाहरू अहिले सफल भएका छन्। जस्तो यहाँको सडकको कुराहरू, यहाँको कृषि क्षेत्रको कुराहरू, यहाँको खानेपानीको कुरा, यहाँको स्वास्थ्यको कुरा, यहाँको शिक्षाको कुरामा हामी जो प्लान बनाएका थियौँ त्यो प्लानमा बजेट विनियोजन गरेर ती अहिले कार्यान्वयनमा गएका छन्। निश्चित रूपमा अब त्यो अहिले सुधारोन्मुख छ। सम्भावनामा अब जोराइल चाहिँ खासमा जोराइलको आफ्नै खालको इतिहास छ, पुरानो इतिहास छ। त्यो इतिहास अन्तर्गत अब हामीले बनाएका प्लानहरू, हामीले देखेका सम्भावनाहरू, यहाँको जोराइलको बासमती धानलाई देशव्यापी रूपमा सप्लाई गर्न पाए, यहाँको यो पानीबाट चाहिँ लघु जलविद्युतहरू निकाल्न पाए, यहाँका प्रत्येक गाउँ गाउँमा सडक पुर्याउन पाए, यो ठाउँको विकास हुन्छ र समृद्ध जोराइल बन्छ। जोराइल आफैमा सुन्दर नाउँ हो, सुन्दर ठाउँ हो। र अब केन्द्र र प्रदेशबाट जो अब हामीलाई यहाँ बजेट आउँछ, सशर्त अनुदान, वित्तीय अनुदान लगायतका कुराहरूमा, त्यसमा त हामी काम गर्छौँ नै। त्यसपछि अब प्रदेशको कुरा हामीले प्रदेशमा पनि तमाम योजनाहरू सिफारिस गरेर पठाएका छौँ। केन्द्रले पनि जोराइललाई हेर्छ भन्नेमा हामी छौँ। पहिला त केन्द्रले जोराइललाई हेर्न सकेन। 70 सालदेखि यता आउँदा अलिकति हाम्रो यही क्षेत्रको मान्छे माननीय प्रेम आलेले विजय प्राप्त गरिसकेपछि जोराइललाई उहाँले चाहिँ अलिकति हेरेको हामीले अनुभव गरेका छौँ। हामी निर्वाचित भइसकेपछि शिक्षामा हामीले तमाम बजेट छुट्याएका छौँ। गुणस्तरको लागि हामी अनुगमन गर्दैछौँ। गुणस्तर दिने शिक्षकले हो, हामीले अनुगमन गर्ने हो। स्वास्थ्यको सवालमा हजुरले भने जस्तै जोराइल यो मैदानी बेल्ट अलि सुगममै छ, तर यो वडाको पनि खाइगाड, देउथला, सिराड, थली जस्ता ठाउँहरू विशेष दुर्गम ठाउँ हुन्। त्यसमा गत वर्षको बजेटबाट हामीले खाइगाडमा सामुदायिक स्वास्थ्य इकाइ केन्द्रमा बजेट विनियोजन गरेर त्यसको भवन बनिसकेको छ। साउनबाट हामी त्यहाँ स्वास्थ्य इकाइ केन्द्र सञ्चालन गर्छौँ। यो वर्षको प्लानमा सिराड र थलीको बिचमा पर्ने देउथलामा सामुदायिक स्वास्थ्य इकाइ केन्द्र बनाउनु पर्छ भनेर हामीले प्लानमा राखेका छौँ। त्यहाँ पनि बनाउन पायौँ भने हाम्रो दुर्गममा चाहिँ स्वास्थ्य सेवा सुलभ हुन सक्छ।
सबभन्दा प्राथमिकता आधारबाट शिक्षा, स्वास्थ्य, खानेपानी र सडक चारवटा मेरो लक्ष्य उद्देश्य थियो र चारवटा उद्देश्यमध्ये मैले विद्युत सबभन्दा पहिले जनतालाई उज्यालो दिनुपर्छ भनेर मैले 75% विद्युतको काम गरेको छु यो वर्ष र 35% मैले सडकको काम गरेको छु र स्वास्थ्य लगभग लगभग मैले 70% स्वास्थ्यको काम चाहिँ गरेको छु। शुद्ध जनतालाई शुद्ध खानेपानी दिनुपर्छ भनेर मैले खानेपानीको गुरु योजना तयार गरेको छु र यहाँको पर्यटकीय विकास जोराइल अति सुन्दर भएको हुनाले यहाँको पर्यटकीय विकासको लागि पनि मैले केही पूर्वाधारहरू खडा गरेको छु र म यसको डिजाइन बनाउँदैछु आफ्नो किसिमले र मेरो आफ्ना जनप्रतिनिधिहरूसँग पनि राय सल्लाह गरी यो क्षेत्रको समग्र विकासका लागि हामीले कसरी गर्नुपर्छ भनेर सल्लाह लिइरहेको छु र यहाँका बुद्धिजीवी सर्कलहरूसँग, शिक्षक साथीहरूसँग र अन्य समाजको बुद्धिजीवी मान्छेसँग यो समग्र 3 नम्बर वडाको विकासका लागि हामीले के गर्नुपर्छ भनेर मैले सोच बनाएको छु। यो जोराइल क्षेत्रमा एउटा छवटै वडामा केन्द्रित भएर राखेको एउटा प्राथमिक स्वास्थ्य केन्द्र रहेको छ यहाँ। यो वर्ष मैले पहिलो प्रयास गरेका थियौँ। यहाँ एउटा ठुलो शिविर राखेका थियौँ। त्यो शिविरमा समथिङ 650-600 जनाको उपस्थित रहेको थियो र उहाँले उपचार पाएर घर फर्केका थिए। र प्राथमिक स्वास्थ्य केन्द्रमा मैले आइसकेपछि दरबन्दी मैले फुलफिल गरेको छु र आगामी दिनमा पनि मैले यहाँ डक्टरहरूलाई पनि राम्रो डक्टरहरू खोज्ने मैले वातावरण बनाएको छु। यो वर्ष पनि मैले एउटा मात्र डक्टर थियो र दुईवटा डक्टरको मैले पदपूर्ति गरेको छु। र यहाँको डेलिभरी महिलाहरूको, बच्चा पाउने महिलाहरूको लागि मैले ती बच्चा महिलाहरूको घरहरूमा र तरकारी खेती गर्नुपर्छ भनेर एउटा सभ्यता तिनीहरूलाई सिकाएको छु। र डेलिभरी हुने महिलाहरूको घरमा तरकारीको बिउ र हरियो तरकारी खानाका लागि मैले एउटा नयाँ प्रोग्राम ल्याएको छु। र यसै गरी औषधि अभावका कारणले गर्दाखेरि यहाँको दाजुभाइहरूले धनगढी जानुपर्ने, ठुल्ठुलो सहरमा गएर बाहिर गएर उपचार गर्नुपर्ने अवस्था भएको हुनाले मैले नेपाल सरकारले दिने औषधिभन्दा पनि गाउँपालिका र वडापालिकाबाट मैले अनुरोध गरेर यहाँ औषधि खरिद राम्रो औषधि उपलब्ध गराएको छु। र यहाँको दाजुभाइहरूले यस राम्रो छ या नराम्रो छ भन्ने कुराहरू बारेमा उनले मसँग केही प्रश्न राखे पनि, तर मैले स्वास्थ्यको बारेमा सब बढीभन्दा बढी प्रयास गर्नुपर्छ भनेर म लागेको छु।
स्वास्थ्य र शिक्षामा पनि जोराइल गाउँपालिका फड्को मार्दै गएको छ। विगतमा उच्च शिक्षाका लागि धनगढी पुग्ने स्थानीयले अहिले गाउँमै सुविधा सम्पन्न भवनमा गुणस्तरीय उच्च शिक्षा प्राप्त गर्न पाएका छन्। वडा स्तरबाट पूर्ण साक्षर गाउँपालिका निर्माण गर्ने अभियानमा जनप्रतिनिधि जुटेका छन्।
भएका जोराइल गाउँपालिकाका उपाध्यक्ष जमुना बोहराज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरी जिल्ला समन्वय समितिकी सदस्य मिना बोहराज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन। हाम्रो जोराइल गाउँपालिका प्रमुख कार्यकारी अधिकृत खत्रीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। यसै गरी देश विकास बैङ्कका प्रबन्धकज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध। कलाकार झलक पाली झर्नाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसपछि म स्वागत गीतका लागि त्यसपछि म कफलवन्तेश्वर आधारभूत विद्यालयका भाइ बहिनी।
स्वागत छ, स्वागत छ सबैलाई, स्वागत गर्दछौँ आएका पाहुनालाई। पहिलो स्वागत शिक्षाविदलाई, दोस्रो अतिथिलाई, सबैलाई स्वागत गर्छौँ हातमा हात मिलाई। स्वागत स्वागत छ, स्वागत छ, स्वागत सबैलाई, हजुर स्वागत गर्दछौँ आएका पाहुनालाई, स्वागत गर्दछौँ आएका पाहुनालाई। अशिक्षित बन्नुभन्दा शिक्षित बन्नु राम्रो। स्वागत छ, स्वागत छ, स्वागत यस्तो कामको बावजुद पनि हाम्रो न्युतोलाई सहर्ष स्वीकार गरी यहाँहरूले यस्तो गरिमामय उपस्थिति भइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूको कार्यक्रमको अन्तिमसम्म पनि यहाँहरूको यस्तै उपस्थिति रहिरहनेछ भन्ने आशा र अपेक्षाका साथ
कार्यक्रमको पर्दा अनावरण गरेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जोरायल गाउँपालिका स्तरीय वार्ड नम्बर 2 छतिवन पूर्ण साक्षर वार्ड घोषणा कार्यक्रम 2075। सहयोग जोरायल गाउँपालिका कार्यालय, शिक्षा जोरायल वार्ड नम्बर 2 को कार्यालय, आयोजक छतिवन सामुदायिक सिकाइ केन्द्र जोरायल गाउँपालिका 2।
सर्वप्रथम त म यस वडा नम्बर 2 को साक्षर घोषणा कार्यक्रमलाई सहज र सरल बनाउनका निमित्त हाम्रो छतिउन सामुदायिक इकाइ केन्द्रलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको पहलमा यो वडालाई साक्षर वडा घोषणा गर्नका निमित्त उहाँहरूले चालेको कदम पहललाई म विशेष धन्यवाद दिन चाहन्छु र हामी साक्षर वडा घोषणा गर्दैछौँ। यो साक्षर वडालाई पूर्ण रूपमा साक्षर बनाउनका निमित्त हामी सम्पूर्ण आदरणीय सम्पूर्ण यो छतिउनवासी वडा नम्बर 2 का जनतालाई विशेष धन्यवाद दिन चाहन्छु। हामी सबैको योगदान र सबैको सहकार्यले गर्दाखेरि हामी साक्षर वडा घोषणा गर्न पुगेका छौँ।
यसै मञ्चबाट म घोषणा पनि गर्न चाहन्छु कि जोरायल गाउँपालिकाको वार्ड नम्बर 2 को विद्यालयहरूमध्ये 1 नम्बरको सूचीमा जोरायल गाउँपालिकाले कफलकट्टेश्वर आधारभूत विद्यालयलाई छान्नेछ। त्यहाँको भौतिक निर्माण, त्यहाँको प्रशासनिक कार्य, त्यहाँको खेल मैदान, फर्निचर लगायत जुनसुकै कुरा पनि त्यो छान्नेछ। यो म यहाँहरूको बिचमा खुला भन्न चाहन्छु र अन्य विद्यालयलाई भन्न चाहन्छु, आज साक्षर वडा घोषणा गर्ने कार्यक्रममा र शिक्षा एकाइलाई पनि भन्न चाहन्छु, यहाँहरूको तयारी हो या होइन, त्यहाँको प्रयोग हो कि होइन, त्यहाँको विद्यालयको हो कि होइन मलाई थाहा छैन, तर एउटा अभियानमा किन यहाँ आउनु भएन यसको लिखित जवाब जोरायल गाउँपालिकालाई दिनुपर्छ। म सिँचाइ इकाइको यहाँ भिनी सर हुनुहुन्छ, आरपी सर हुनुहुन्छ, यसको जवाब पनि म यही मञ्चबाट उहाँलाई निर्देशन गर्न चाहन्छु। टोल टोलबाट योजना छनौट गर्नुभएको होला, मेरो विचारले त्यो भइसकेको छ र त्यहाँको प्राथमिकताको आधारमा हामी यो सुन्दर नगरी बुढर अर्थात् जोरायल गाउँपालिका वार्ड नम्बर 2 को समग्र विकासको निमित्त यहाँको पर्यटन, शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन, उद्योगहरू सबै कुराको विकासको लागि हामी अग्रपन्थीमा रहेर यो वार्डलाई सहयोग गर्नेछौँ र हामी यो सुन्दर नगरी वार्ड नम्बर 2 हाम्रो आदरणीय दाजु मानबहादुर मल्लजी यहाँको वडाध्यक्षजी हुनुहुन्छ, हाम्रो शङ्कर रावल युवा नेता हाम्रो वडाको सदस्य हुनुहुन्छ, कविता विक लगायत अन्य साथीहरू हुनुहुन्छ, महेन्द्र थापा लगायत हाम्रो एउटा सुन्दर टिम छ यो गाउँपालिका वार्ड नम्बर 2 मा। उहाँहरू अहोरात्र योजना छनौटमा लाग्नु भएको छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु, पूर्वाग्रही रहित तरिकाले यहाँले योजना छान्नुहुनेछ। ठाउँ ठाउँमा टोल टोलमा बस्तीमा उहाँहरू जानुभएको छ, मैले सूचना पाएको छु र राम्रो राम्रो योजनाहरू उहाँहरूले दिनुहुनेछ। र हामीले आज भन्नै पर्छ, हामीले निर्वाचित भएको लगभग 1 वर्ष हुन लागिसक्यो। यहाँहरू हेर्न सक्नुहुन्छ, छतिउन ताल हेर्न सक्नुहुन्छ, यहाँहरू छहरा हेर्न सक्नुहुन्छ, यहाँका विद्यालयहरू हेर्न सक्नुहुन्छ, यहाँको स्वास्थ्यका क्षेत्रमा गरेको कामहरू हेर्न सक्नुहुन्छ, यहाँका विभिन्न ठाउँहरूमा बाटाघाटादेखि लिएर अनि आयार्जन सम्बन्धीका कार्यक्रम हामीले गर्न गइरहेका छौँ र गरिसकेका छौँ।
जनप्रतिनिधि आएको एक वर्षमै गाउँको विकास निर्माणमा देखाएको अग्रसरताले स्थानीय बासिन्दा पनि निकै हर्षित छन्।
विकासको काममा अब पहिलेको भन्दा राम्रो छ, राम्रो छ। अब वडा अध्यक्षहरू अनि गाउँपालिका अध्यक्ष उपाध्यक्ष अब सब सक्रिय भएर लागेका छन् अहिले। अब बत्ती सत्ती गाउँघरमा जाने क्रम भइरहेको छ। यताउति पनि अब साइडतिर बाटाघाटाहरू पनि भइरहेका छन्, मोटर चल्ने बाटोहरू राम्रो छ अहिले। जनतालाई चाहिने बाटो, बत्ती, कुला पानाला त्यो काममा ध्यान दियो भनेपछि राम्रै हुन्छ। यहाँ बदाम हुन्छ, उत्पादन बढी होइन। अब साग तरकारीहरू पनि हुन्छन्, मौसम, सन्तोला, फलफुलहरू त यहाँको जो किसान छन् तिनले यहाँ बजार पाएका छैनन्। एउटा बजारको व्यवस्था एउटा ठाउँमा चाहिँ जम्मा गर्ने, त्यहाँबाट लगिदिने, अब धनगढी अथवा नेपालगञ्ज कहीँ महेन्द्रनगर बजार व्यवस्था गरिदिए राम्रो हुन्थ्यो।
यो जनप्रतिनिधि छनौट भएको लगभग 1 वर्ष भयो। लगभग सर हेर्दाखेरि विकासमा अलिकति केही गति फट्को माडेको कि जस्तो लागिरहेछ हामीलाई, होइन, महसुस गरिरहेछौँ। पहिला धेरै कुराहरूमा हामी अलिक पिछडिएको थियौँ, विकासमा पनि अनि योजनाको कुराहरूमा। अहिले चाहिँ अलिकति हामीले केही चाहिँ डेभलप भएको कि जस्तो महसुस भइरहेछ। हामीले यो बाटोहरूमा लगभग दसैँ तिहारसम्म पनि हाम्रो यो बाटोहरू अवरुद्ध हुन्थ्यो, होइन। दसैँ तिहारमा हामी तराईबाट पहाड आउँदा पनि लगभग हिँडेर आउनुपर्ने अवस्था हुन्थ्यो भने अहिले त्यो छैन सर। अहिले लगभग बर्खा मास करिब 2-4 दिन चाहिँ कहीँ पहिरोहरू गयो भने अवरुद्ध होला, नत्र लगभग सुचारू नै हुन्छ।
वर्षौंदेखि केन्द्रीय राज्यको हेपाहा प्रवृत्तिका कारण पछाडि पारिएको जोराइल गाउँपालिकाका जनप्रतिनिधिले यसरी नै काम गर्दै जाने हो र प्रदेश तथा सङ्घीय सरकारले सहयोग गर्दै जाने हो भने जोराइल गाउँपालिकाले छिट्टै कोल्टे फेर्नेमा स्थानीय बासिन्दा आशावादी छन्।
गयो फुल मौरी फुल बस भैँसी बान्दा बान्दा तेरी पेटीले मेरी कमर कस। जुवा हार्या जाना भइग्या फुल मौरी फुल बस माया मान्दा मान्दा तेरी पेटीले मेरी कमर कस। जुवा हार्या जाना भइग्या फुल मौरी फुल बस माया मान्दा मान्दा तेरी पेटीले मेरी कमर कस। माया मान्दा मान्दा तेरी पेटीले मेरी कमर कस। नटुटे पिउलाका धागा फुल मौरी फुल बस बटन टुट्या पना तेरी पेटीले मेरी कमर कस। नछुटे यातका माया फुल मौरी फुल बस साइले छुट्या पना तेरी पेटीले मेरी कमर कस। नछुटे यातका माया फुल मौरी फुल बस साइले छुट्या पना तेरी पेटीले मेरी कमर कस। साइले छुट्या पना तेरी पेटीले मेरी कमर कस। गाउँ हरियाणा फुल मौरी फुल बस टुपा लाग्यो फल तेरी पेटीले मेरी कमर कस। प्यारीलाई सियाको चोलो फुल मौरी फुल बस लैजा गङ्गी जल तेरी पेटीले मेरी कमर कस। प्यारीलाई सियाको चोलो फुल मौरी फुल बस लैजा गङ्गी जल तेरी पेटीले मेरी कमर कस। लैजा गङ्गी जल तेरी